जसको पक्का घर छ, गाडी छ, घोडा छ, उनीहरूले रासिन नपाउने। अनि जसको सरकारी सुविस्ताहरू छ, जो चाहिँ सरकारी कामहरू छ है, उहाँले पनि रासिन नपाउने। राजनीति चलखेल त होइन है। सरले पनि त्यो जुन चाहिँ नोटिफिकेसन छ त्यो राम्ररी हेरिदिने। BDO office, DM office, district controller सरकोमा चाहिँ तपाईँले राख्नुपर्छ यो कुरो। यो कुरो चाहिँ त्यहाँ राख्ने हो, जनताको रासिन रोकेर चाहिँ होइन। नमस्कार, म जनताको आवाजको प्रेसिडेन्ट रञ्जन गुरुङ। रासिन विषयमा अहिले धेरै चर्चा परिचर्चा भइरहेको छ सोसियल मिडियाभरि। रासिन काटिने, रासिन नदिने, गरिब जनताले नपाउने, यो सोसियल मिडियाभरि अहिले चलिरहेछ। अनि हाम्रै कालिम्पोङका सर तारा सुन्दासले यो विषयमा रासिन विषय लिएर केही कुरोहरू भनेको छ र कृपया गरी यो भिडियो हेर्नुहोस् तपाईँले।
25,000मा चेकिङ हुँदाखेरि अहिले 121 जनाको ऊ भयो। र यो प्रकारको जुन केन्द्र सरकारले एउटा वञ्चना गर्दैछ, रासिन गरिब मान्छेले पाउने कुरा र नदिनु, अब उनीहरूलाई हटाउनु पर्छ भन्ने जुन कुरा गरेको छ, त्यसलाई हामी सीपीएम पार्टी विरोध गर्छौँ। यो सरासर।
सायद तपाईँले हेर्नुभयो होला तारा सुन्दास सरले। अनि अब केन्द्र सरकारले रासिन काटिने भनेको छ भनेर यस्तो खाले नोटिफिकेसन जारी गरेको छ भनेर उहाँले भन्नुहुँदैछ। अनि यो विषयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि जुन चाहिँ उहाँ सरले त्यो नोटिस कागज निकालेको छ, सायद मलाई लाग्छ त्यो 22को कागज हो, किन 22मा त्यो फर्म 10 कागज चाहिँ सरकारले निकालेको थियो। त्यो कागजमा चाहिँ यही थियो कि जसको पक्का घर छ, गाडी छ, घोडा छ, उनीहरूले रासिन नपाउने। अनि जसको सरकारी सुविस्ताहरू छ, जो चाहिँ सरकारी कामहरू छ है, उहाँले पनि रासिन नपाउने। अनि जसको एकदमै केही छैन, बेघर छ, उहाँले मात्रै रासिन पाउने भनेर त्यो फर्म 10 कागज पहिला 2022मै निकालेको थियो। अनि त्यो कागज चाहिँ पहाडमा लागू भयो भने पहाडमा त्यसै विरोध हुन्छ भनेर फेरि सरकारले त्यो कुरोलाई बुझेर, किनभने हामी भूमिसँग आएको, हाम्रो जमिन हो है, यो गोर्खाको जमिन हो भनेर सरकारले त्यो कागजलाई मतलब थन्काइसकेको थियो है, थन्काइसकेको थियो, त्यो कागजलाई रद्द गरिसकेको थियो। र अहिले आएर फेरि त्यो कागज देखाउनु है, देखाएर रासिन काटिन्छ हेन तेन भन्नु कतै यो राजनीति चलखेल त होइन है। सरले पनि त्यो जुन चाहिँ नोटिफिकेसन छ त्यो राम्ररी हेरिदिने, किनभने कुनै पनि सरकारले केही लागू गर्छ भनेदेखि त्यो आधिकारिक रूपमा जारी गरेर त्यो बिडिओ अफिसदेखि लिएर डिएम अफिसदेखि लिएर हरेक कुरोमा त्योलाई छोडेर चाहिँ त्यसलाई सामाजिक सञ्जालभरि त्यो फैलिएर गएको हुन्छ, भाइरल भएर गएको हुन्छ र मात्रै त्यसलाई लागू गरेको हुन्छ सरकारले। राज्य फेरि सरकारले गर्दाखेरि राज्य सरकार अनि केन्द्र सरकार मिलेर त्यो कुरोलाई चाहिँ गरेको हुन्छ। र मलाई लाग्छ यो एकदम फेक हो जस्तो लाग्छ है। अनि रासिन कताबा सरकारले काट्ने छैन है। अनि तपाईँले भन्दैछ सरकारले, केन्द्र सरकारले रासिन काट्ने कुरा, यो त एकदमै म गलत, जसलाई म गलतै भन्छु, गलतलाई गलतै भन्छु। अनि यो रासिन कताबी काटिने छैन। अनि फेरि खरसाङका हाम्रा साथीले यो रासिन विषय लिएर पनि, रासिन विषय लिएर खरसाङका है हाम्रो साथीले के भन्नुभएको छ त्यो पनि भिडियो पनि हेर्नुहोस्।
चिनी चाहिँ राज्य गरेको।
यहाँ खरसाङका साथीले जे जे भन्नुभयो एकदमै सही हो। उहाँले जुन जुन कुरा भन्नुभयो एकदमै सही हो है। किनभने चिनी चाहिँ राज्य सरकारले 13 रुपियाँ 50 पैसा गरेर दिएको, चामल आटा चाहिँ केन्द्र सरकारले दिएको यो गरिब जनतालाई है। चामल फ्री अफ कस्टमा भनेदेखि चिनी 50 रुपियाँ किलो चिनी चाहिँ 13 रुपियाँ 50 पैसामा चाहिँ राज्य सरकारले दिएको, गरिब जनताले महँगो दाममा किन्नु सक्दैन भनेर चाहिँ 13 रुपियाँ 50 पैसामा दिएको, ठिकै हो उहाँ। अनि जुन चाहिँ कमिसनको कुरा छ, दरै रासिनको 5000 पस्छ महिनामा, त्यो पनि सही नै हो।
त्यो दरे रासिन भन्दाखेरि अब जो जो रासिन दोकानदेखि 10 किलोमिटर टाढो छ उहाँलाई दरे रासिन दिनुपर्छ भनेर राज्य सरकारले यो नोटिस जारी गरेको थियो। त्यसको महिनामा 5000 रुपियाँ पस्छ है। त्यो कुरोमा एकदमै सही हो है। अनि जुन चाहिँ कमिसनको कुरा छ, यहाँ सुन्नुहोस् है, कमिसनको कुरा छ। कमिसन यत्रो 2017देखि 2012देखि उता 2026 25सम्म कमिसनको कुरा नगर्ने है, हाम्रो कमिसन पसेको छैन, एन्ड त्यहाँदेखि हामीलाई के फाइदै छैन, त्यो कुरा नगर्ने। जब अहिले जनताले स्केलमा रासिन खोज्दैछ, हामीले रासिन सरकारले दिएको जुन स्केल छ त्यो स्केलमा रासिन पाउनुपर्छ भन्दाखेरि चाहिँ अहिले डिलरहरूले हाम्रो कमिसन पस्नुपर्छ है, हामीले पाउनुपर्छ भन्ने कुरो चाहिँ गरिरहेको छ। ठिकै हो, तपाईँको कमिसनको पनि पाउनुपर्छ। योभन्दा पहिला नै तपाईँहरूले यो कमिसनको कुरा चाहिँ गर्नुपर्थ्यो। तपाईँको यदि कमिसन पसेको थिएन भने तपाईँले डिपार्टमेन्टमा राख्नु सक्थ्यो यो कुरोहरू। अहिले जनताले सही स्केलमा जनता जागरुक भएको बेलामा, जनता शिक्षित भएको बेलामा चाहिँ तपाईँले अहिले चाहिँ ह्यान त्यान यो पसेको छैन त्यो पसेको छैन भन्नु एकदमै त्यो चाहिँ उचित होइन, बुझ्नुभयो? त्यो चाहिँ उचितै होइन। किनभने सरकारले जब स्केलले रासिन दिइरहेको छ भने त जनताले त त्यही स्केलमा रासिन माग्छ नि त, होइन र? अनि फेरि पनि यहाँ कालिम्पोङका डिलरै हुनुहुन्छ होला है, उहाँले पनि के भन्नुभएको छ त्यो भिडियो पनि हेरिदिनुहोस्।
चाहिँ 1 तारिकदेखि चाहिँ पेन डाउन गर्दैछौँ। 1 तारिकदेखि चाहिँ हाम्रो नयाँ जुन चाहिँ फेब्रुअरी महिना, किन जनवरीको अलरेडी हाम्रो डिस्ट्रिब्युसन भइसकेको छ र फेब्रुअरी 1 तारिकदेखि चाहिँ हामीले पेन डाउन गर्दैछौँ र द्वारे रेसन चाहिँ सस्पेन्ड गर्दैछौँ हामीले।
इन्डेफिनेट हो।
इन्डेफिनेट हो, इन्डेफिनेट। मुख्य माग चाहिँ के हो भने हामी पहाडी क्षेत्रमा बस्छौँ र जुन पहाडी क्षेत्रको जुन चाहिँ प्रावधानहरू छ त्यो चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ। हामीले 2016देखि 2018देखि हामीले धेरै खेपी तपाईँको हेर्नुहोस्, हामीले सबै डिएम साहब अनि बिडिओ साहबहरूलाई सबैलाई हामीले चिठी दिइसक्यौँ, तर अहिलेसम्म त्यसको कुनै पनि सुनवाई भएन र सुनवाई नहुँदाखेरि चाहिँ आज हामी यसरी बाध्यता भएको छौँ। आज हामी भुइँमा बसेर हामीले आज डिपार्टमेन्टको अगाडि हामीले गुहार मागेको, हाम्रो सुनवाई चाहिँ हुनुपर्छ, हाम्रो कमिसन बढ्नुपर्छ। जुन चाहिँ भारत सरकारको ग्याजेट नोटिफिकेसन अनुसार जुन चाहिँ प्रकारको पहाडी क्षेत्रको लागि अलग प्रावधान छ त्यो चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ भन्ने हाम्रो चाहिँ मुख्य हो। र यसको
हेर होइन, बुझ्नुभयो मैले के भन्दैछु, बुझ्नुभयो होला। तपाईँको मागको लागि हामी जनतालाई मोहरा बनाउनु चाहिँ भएन नि त तपाईँले। ठिकै हो, तपाईँको माग सही हो, तपाईँको कमिसन पसेको छैन, तपाईँले दरे रासिनको पैसा पाएको छैन। यत्रो सालसम्म तपाईँहरूले चाहिँ यो आवाज किन उठाउनु भएन? जब जनताले सही स्किलमा रासिन खोज्दैछ अहिले, तब तपाईँले यो के भन्छ हाम्रो सही स्किलले रासिन पाउनुपर्छ भन्ने कुराहरू गर्नुहुँदैछ तपाईँले। भनेपछि तपाईँको त्यो यत्रो सालदेखि तपाईँको कमिसन नपस्दा तपाईँहरू कसरी चल्दै थियो? कसरी चल्नु हुँदै थियो तपाईँहरू? तपाईँले आफ्नो गोजीबाट दिँदै थियो गाडी भाडा, त्यो दरे रासिनको गाडी भाडा, त्यो कुली भाडाहरू तपाईँहरूले आफ्नो गोजीबाट चल्नु हुँदै थियो तपाईँहरू। अहिले 2026मा जब जनताले स्केलमा रासिन हुनुपर्छ हामीलाई भन्दाखेरि तपाईँले यो कुरो उठाउनु हुँदैछ अनि रासिन काटिन्छ भन्ने कुरोहरू गर्नुहुँदैछ। अहिले इलेक्सनको मुखमै कुनै पनि सरकारले इलेक्सनको मुखमा यो पाउने सहुलियतहरू कहिले पनि काट्दैन। हामी लाटोसिधा जनता हो, सिधा कुरो कहिले पनि काट्दैन। या त तपाईँहरूको यो रासिन विषय लिएर तपाईँहरूले राजनीति गर्नुहुँदैछ जस्तो लाग्दछ मलाई। हेर्नुहोस्, हामी त आम जनता हो, भोइस अफ पिपल हो। आज तपाईँहरू हजारजना डिलरहरू रोडमा उत्रेको छ भनेदेखि हाम्रो रासिन बन्द भयो भने चाहिँ रासिन पाउने बेनिफिसियरीहरू चाहिँ कति छ होला सोच्नुहोस् तपाईँले, कति चाहिँ छ होला? लाखदेखि माथि छ त। 12-13 लाख जनता चाहिँ रोडमा उत्र्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ? तपाईँले त्यति बेला तपाईँले रासिन रोक्दाखेरि, जब सरकारले दिएको जुन रासिन चाहिँ तपाईँले रोक्दाखेरि चाहिँ 12-13 लाख जनता रोडमा उत्रिँदा चाहिँ के हुन्छ, यो कुरो पनि सोच्नुहोस्। बोल्दाखेरि जताभावी बोल्नु हुँदैन। तपाईँको माग सही माग, तपाईँको सही माग हो भन्दैछु मैले। तपाईँको पाउनुपर्ने, तपाईँहरूले जुन चाहिँ के कमिसन पाउनुपर्ने, दरे रासिनको 5000 महिनामा पाउनुपर्ने सही हो, कुरा सही हो। तर हामीमाथि, जनतामाथि, जनतालाई के भन्छ मोहरा बनाएर चाहिँ तपाईँको माग पुरा गर्नु भएन नि त हाम्रो। बुझ्नुभयो मैले के भन्नु खोज्दैछु? अनि जुन कुरो छ तपाईँको कमिसनको कुरो छ, तपाईँको दरे रासिनको पैसाहरू पसेको छैन भनेदेखि चाहिँ तपाईँले यो कुरो चाहिँ Food and Supply Office, BDO office, DM office, district controller सरकोमा चाहिँ तपाईँले राख्नुपर्छ यो कुरो। यो कुरो चाहिँ त्यहाँ राख्ने हो, जनताको रासिन रोकेर चाहिँ होइन।